सबैमा नमस्कार, म हेमलाल घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरुमाझ म उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रिन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनको निम्ति तपाईँहरूसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्ने छ। काइनमास्टर एप्लिकेसन तपाईँहरूसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिन्छु, त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईँहरूले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईँलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु। तपाईँ हाम्रो भेट त्यतै हुनेछ। लेट्स
सबैजना साथीहरूलाई फेरि पनि स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु र म काइन मास्टरभित्र आइसकेको छु। काइन मास्टरभित्र आइसकेपछि प्लसको मार्क देखिन्छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँ हाम्रो अगाडि धेरै फ्रेमहरू आउँछन्, जसमध्ये कुन साइजको भिडियो बनाउने त्यो आधारमा हामीले फ्रेमहरू छनौट गर्नुपर्ने हुन्छ र जुन भिडियो बनाउँदैछौँ त्यसको साइज भनेको 16:9 एस्पेक्ट रेसियोलाई फ्रेममा हामीले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँ हाम्रो अगाडि मिडिया भन्ने अप्सन छ, त्यसमा क्लिक गर्छ। हामीले जुनसुकै कलरको भए पनि ब्याकग्राउन्ड राख्नुपर्ने हुन्छ र मैले राखेको छु। यस्तै 12-15 सेकेन्ड 18 सेकेन्ड तपाईँले राखिदिनुहोस्। त्यसपछि यसको माथि ग्रिन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि यता देखिने अप्सनहरूमध्ये लेयर भन्ने अप्सन छ, त्यसमा क्लिक गर्छौँ र धेरै अप्सन खुल्छन्, जसमध्ये मिडिया भन्ने अप्सन छ, त्यसमा क्लिक गर्छौँ र ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि जुन एउटा ग्रिन स्क्रिन भिडियो एड गरेको छु, यो ग्रिन स्क्रिन भिडियो र तपाईँहरूले यो ग्रिन स्क्रिन भिडियो कहाँ पाउने भनेर चिन्ता नगर्नुहोला। यो भिडियोको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा green screen video download link भनेर लेखेर राखिदिन्छु, त्यसमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र नयाँ आउने साथीहरूले जानकारी छैन भने यसै भिडियोको अन्तिममा थोरै डाउनलोड सम्बन्धी जानकारी दिएको थोरै भिडियो क्लिप्स राखिदिएको छु, त्यो हेरेर डाउनलोड बारे जानकारी लिनुहोला। र कैँचीको छेउको बक्स छ, त्यसमा मैले क्लिक गरेर पहिलो अप्सनमा क्लिक गरिदिन्छु। खास गरी यो ग्रिन स्क्रिन भिडियोको साइज फुल स्क्रिन गर्नको लागि मात्रै यो। त्यसपछि ओके गरिदिनुहोस्। त्यसपछि थोरै अगाडि आउनुहोस्। थोरै अगाडि आइसकेपछि जुन देखिरहनु भएको छ ग्रिन स्क्रिन, यसलाई हटाउनु पर्ने हुन्छ। त्यसको लागि भर्खरै एड गरेको ग्रिन स्क्रिन छ, त्यसलाई क्लिक गरौँ। क्लिक गरिसकेपछि यता धेरै अप्सनहरू आउँछन्, जसमध्ये क्रोमा की भन्ने अप्सन छ, त्यसमा क्लिक गर्छौँ। त्यसपछि तल की कलर भन्ने छ, त्यसमा हामी क्लिक गर्छौँ र जुन यो बक्स छ यसमा हरियो कलर एड गर्नुपर्ने हुन्छ र मैले एड गरेँ जुन तपाईँले देख्नु भएको छ र ओके गरियो। र माथि इनाबेल भन्ने अप्सन छ, त्यसमा क्लिक गरिदिन्छौँ। क्लिक गरिसकेपछि ग्रिन स्क्रिन हटेको छ र ब्याकग्राउन्डमा राखेको ब्याकग्राउन्ड कलर देखेको छ। जस्तो सुकै कलरको ब्याकग्राउन्ड राखे तापनि यसरी प्रष्ट देखिनुपर्ने हुन्छ र भिडियो कलर थोरै चेन्ज भएको छ र यसको भिडियो कलर चेन्ज भइसकेपछि थोरै सेटिङ मिलाउनुहोस्। सेटिङ मिलाइसकेपछि त्यो ठिक ठाउँमा आइपुग्छ, त्यसपछि ओके गर्नुहोस्। त्यसपछि सुरुमा आउनुहोस्। त्यसपछि यसमाथि कसको भिडियो एड गर्ने त्यो तपाईँहरूले आफूले चाहेको भिडियो एड गर्न सक्नुहुन्छ जसको पनि। र त्यसको लागि यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा फेरि क्लिक गर्छौँ। अघि नै चाहिँ धेरै अप्सनहरू खुल्छन्, जसमध्ये मिडिया भन्नेमा फेरि क्लिक गर्छौँ। हामी ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि हामीले यो जुन तपाईँले देख्नुभयो यो भिडियो एड गरियो। एड गरिसकेपछि यसलाई थोरै अगाडि सार्नुहोस्। थोरै अगाडि यहाँनिर सारिसकेपछि मोबाइलको पोजिसन अनुसार माथिको एरोमा समाएर यसलाई घुमाउनुहोस्। त्यसपछि यो तलको एरो छ त्यसमा समाएर ठुलो बनाइदिनुहोस्। त्यसपछि ठिक्क यहाँनिर आउने हिसाबले ठ्याक्कै बनाइदिनुहोस्। त्यसपछि यता थ्री डट छ, थ्री डटमा क्लिक गर्नुहोस्। सेन्ड टु ब्याक भन्ने अप्सन छ, त्यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँले आफूले यसलाई ठिक्कै मिलाएर जसरी राख्न चाहनुहुन्छ त्यसरी ठ्याक्क यहाँ राखियो। राखिसकेपछि तपाईँ थोरै अगाडि आउनुहोस्। थोरै अगाडि आइसकेपछि छुटेको छैन, थोरै यसलाई यता सारिदिएपछि लगभग सबै ठिक छ र तयार भइसकेको छ। म तपाईँलाई थोरै प्ले गरेर देखाइदिन्छु। कपिराइट आउँछ, त्यसले गर्दा मैले साउन्ड म्युट गरिदिन्छु। साउन्ड म्युट गरेर देखाउँछु। र जुन तपाईँहरूले देखिरहनु भएको छ यसरी भिडियो रमाइलो खालको भिडियो बनाउन सक्नुहुनेछ, रमाइलो रूपमा लिनुहुनेछ। र अब यसलाई हामीले सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिसकेपछि विभिन्न प्लेटफर्महरूमा अपलोड गर्न सक्छौँ र सेभ गर्नको लागि यता देखिने एउटा सेयरको बटन छ, हामी त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि स्पोर्ट भन्ने अप्सन आउँछ। स्पोर्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यो हाम्रो ग्यालेरीमा सेभ हुन्छ। सेभ भइसकेपछि यसलाई हामीले विभिन्न प्लेटफर्महरूमा अपलोड गर्न सक्छौँ भन्दै तपाईँहरू माझबाट म हेमलाल घरती छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
साथीहरू, ग्रिन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि डिस्क्रिप्सन खुल्छ। त्यसपछि green screen video download link भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट, होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ, होइन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै।